नेपालमा सबभन्दा धेरै पानी पोखरामा पर्छ।
गलत, जमिनमा पर्छ।
श्रीमान, म माथि लागेको आरोप मिथ्या छ। मैले प्रष्ट भन्दा उहाँहरूले भ्रष्ट सुन्नुभयो।
अच्छा, पतिदेव के क्या हाल है? पतिदेव रेडी है। अब क्या करते हैं, 2 वर्ष कुर्न पड़ता है, यही पतिदेव रेडी है। अनि ओली जी क्या कहते हैं? ओली जी ने आपको भ्रमण के लिए निम्ता दिया है। अरे बाप रे, क्या हो गया नेपाल में?
कहिले बारमा पुग्नुहुन्छ हेर्नुहोस्, बारको अवस्था च्याप्प समातेर बाहिर निकाल्छ।
भन्नुहोस्, तपाईँ किन प्रतिपक्ष पुग्नुभयो, कसको कारणले?
ओखलढुङ्गाबाट गाउँ छोडेको चाहिँ राई माइलो अहिले कहाँको कसैलाई थाहा छैन। न ऋषि धमलाले पत्ता लगाउन सक्यो, न चाहिँ रवि लामिछानेले पत्ता लगाउन सक्यो।
अब यो पोहोर साल पनि त्यही नेताकै विषयमा व्यङ्ग्य, त्योभन्दा अघिल्लो वर्ष पनि त्यही नेताकै विषयमा व्यङ्ग्य। यी बुढाखाडा नेता नमरेसम्म यिनीहरूलाई हामीले व्यङ्ग्य गरे गरे गर्नु पऱ्यो, देश पनि कहिले बन्ने भएन। यी बुढाखाडा नेताको स्वाहा होस्, सबैले स्वाहा होस् भन्नुहोस्। अब ऋषि दाईले आई मलाई फोनमा के भन्नुभयो भने, दमनजी तपाईँ आएर मेरो सकारात्मक कुरा गरिदिनुहोस्, मेरो बेइज्जत नगरिदिनुहोस्, गीत गाइदिनुहोस् भन्नुभयो। मैले सानो एउटा टुक्रा गीत मिलाएर ल्याएको छु। ऋषि धमला नाक चुचो तिम्रो छ पछि भेटौला, नाक चुचो तिम्रो छ पछि भेटौला। अन्टमन्ट क्वेसन गर्दछौ, अन्टमन्ट क्वेसन गर्दछौ, त्यही ठाउँमा झापड भेट्दछौ ऋषि धमला, पछि तिमीले भेटौला होस गरौला। Thank you.
यति बेला देशमा सबैलाई एउटै कुराले पिरेको छ। देशमा महँगी र भ्रष्टाचारले पिरेको छ। पढेलेखेका युवा खाडीमा र बुढा नेता पालै पालो सिंहदरबार छिरेको छ। त्यही देखेर पनि हामी बेला बेलामा मरिमरि हाँस्छौँ र हामी नेताहरूलाई धेरै व्यङ्ग्य गर्छौँ। यो देशमा सबैभन्दा धेरै व्यङ्ग्य गरिने भनेकै प्रचण्ड, शेरबहादुर, केपी ओली हो। अहिले रवि लामिछानेज्यू पनि थपिनु भएको छ, त्यो हिमेश पन्तकै कारणले हो। हिमेशजी, अघि यहाँ दाइले भन्नुभयो अबको चुनावमा पार्लियामेन्टमा हामी ऋषि धमला दाइलाई देख्छौँ दाइ। यदि ऋषि धमला दाइले पार्टी खोल्नुभयो भने सिन्धुलीबाट हार्ने उम्मेदवार मै हो। एउटा न एउटा हाँस्य कलाकार त चाहियो होइन? त्यसको लागि हिमेशजीलाई पनि धेरै धेरै धन्यवाद छ। हामीले जहिले नेतालाई व्यङ्ग्य गर्छौँ, यसपालि चाहिँ चित्रबहादुर केसीले, अस्ति मैले के भने चित्रबहादुर केसीलाई लाइभ भेटेको थिएँ, होइन यो युवा नेता भएर हिट हुन चाहिँ के गर्नुपर्छ हजुर भनेको।
अब वास्तवमा भन्यो भनेदेखि अब जुन जोगी आए पनि काँधै चिरा भने जस्तो भएछ। हेर्नुहोस् है, अब यो देशमा युवा नेता भएर हिट हुनलाई त्यत्तिको सजिलो छैन। कम्तीमा नि घरमा 4-5 करोडको गाडी हुनुपर्छ, 4-5 जना पत्रकार आफ्नै हुनुपर्छ र बस चढ्नुपर्छ, नत्र भए हालत मेरो जस्तो हुन्छ। वर्षौँदेखि टेम्पो चढेर हिँडेको छु, कसैले भिडियो खिच्दैन। त्यही भएर अहिलेका पत्रकारलाई कतिले अस्ति एकजना नेताले भन्नुभयो यी युट्युबे बुङ्गा हो भनेर भने मलाई चित्त दुखो। यहाँ यत्र पत्रकार साथीहरू, तपाईँहरू युट्युब भयो भने पत्रिका अनलाइन जे भयो भने एउटा अहिले डिजिटलको जमाना हो। अब तपाईँहरू पनि एउटा पार्टी खोल्नुहोस्। अहिले यो देशमा उथल पुथल पार्ने भनेको जहिले मिडियाले मात्रै हो, अरूले सक्दैन। यदि सक्थ्यो भने आज रवि लामिछाने सांसदमा छिरेर नबोल्ने हुन्थ्यो। हिजो टिभीमा बोलेर जस्ता मुद्दा नि मिलाउनु, आज सांसद भवनमा छिरेपछि चाहिँ नि मिलेको मुद्दा पनि बिग्रियो। त्यस कारण हामीले अहिले भनिराखेका छौँ, ओखलढुङ्गाबाट गाउँ छोडेको चाहिँ राई माइलो अहिले कहाँको कसैलाई थाहा छैन। न ऋषि धमलाले पत्ता लगाउन सक्यो, न चाहिँ रवि लामिछानेले पत्ता लगाउन सक्यो। अब केपी ओली शेरबहादुर प्रचण्डले सक्ने कुरो छैन, उहाँले त आफ्नै म को हो भन्ने कुरो पत्ता लगाउन गाह्रो पर्यो। त्यस कारण चाहिँ अहिले यो बोले जस्तो सजिलो छैन, गाह्रो छ। अब तपाईँलाई नि खिचेर लगेर स्याप्प हाल्ने भइगयो, भरे उस्तै परे युट्युबका टाइटल चाहिँ नि फलानु कलाकारले रवि लामिछानेले त गाली गर भने हामीलाई फेरि गाली खुवाउनु सक्नुहुन्छ।
त्यो तपाईँमाथि पनि हामीलाई खासै भर लागेको छैन। यो चाहिँ नि युक्रेनलाई रसियाले ठोके जस्तै हो। त्यही भएर हामी सानातिना गालीबाट डराउँ त डराउँदैनौँ, तर हाम्रा दर्शक चाहिँ टाइटलै हेरेर चाहिँ नि भित्रसम्म नहेरिकन चाहिँ नि गाली गर्ने मान्छे जोगिनुपर्छ मलाई भन्ने लाग्छ। हवस् त, धन्यवाद, मेरो भनाइ यति नै हो।
अब ऋषि धमाल दाइले सोध्नुहुन्छ र?
ल भन्नुहोस् दिनेशजी, के छ हाल खबर? म किन प्रतिपक्षमा पुग्नु?
होइन, प्रचण्डलाई भने मलाई पर्दैन, मलाई त घरै स्वास्नीले सोधेर हैरान पारिसकेको छ अचेल।
प्रचण्डलाई सुन्नु पर्यो
भन्नुहोस्, तपाईँ किन प्रतिपक्षमा पुग्नुभयो, कसको कारणले?
म के भन्न चाहन्छु भनेदेखि आज यो गाई जात्राको दिन बोल्दिनँ भन्दा पनि बडो बाध्यता पार्ने तपाईँको यो क्वेसन प्रतिपक्षमा कसरी भन्नुभयो। आज तपाईँ जसरी यो रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्नु भएको छ नि, वर्षमा एकचोटि त तपाईँले अनिवार्य यहाँ चाहिँ गाई जात्रा चाहिँ कार्यक्रम त गर्नुहुन्छ। हाम्रो राजनीतिभित्र पनि त्यस्तै त्यस्तै हो,
तपाईँलाई केपी शर्माले धोका दियो कि शेरबहादुरले?
त्यसलाई धोका भन्न मिल्दैन। मलाई चाहिँ कस्तो लाग्छ भने नि, यो अलिकति अचम्म बच्ने पोलिटिक्समा बडो गाह्रो पनि छ। अगाडिबाट म्याउ म्याउ गर्ने र पछाडिबाट हान्ने यो परिस्थितिले गर्दाखेरि अहिले मलाई ओलीजीको नाम सुन्दा पनि बडो काउकुती लाग्छ र लुतो आएको जस्तो हुन्छ, नाम नलिनु जस्तो लाग्छ मलाई।
अनि तपाईँकै पार्टीको जनार्दन शर्माले तपाईँलाई हटाउने रे त अध्यक्षबाट।
होइन, कसले कसलाई हटाउँछ भन्ने कुरा त त्यो त गर्दै जाँदा देखिने चिज पनि हो। हामीले 52 सालदेखि राजा फ्याल्नुपर्छ भन्दा कम्तीमा नि लामै 10 वर्षको जनयुद्ध गर्न परेकै तपाईँले देख्नुभयो। हाम्रो बुताले मात्रै होइन, त्यहाँ सबै पार्टी र जनता मिलेर फ्यालियो। अहिले फेरि नेता फालेर राजा ल्याउनु पर्छ भन्ने पनि एक हुल साथीहरू मैले देख्छु। अब जनार्दन शर्माले प्रचण्डलाई हटाएर अध्यक्ष बन्छु भन्दा यो नयाँ कुनै इतिहास हो जस्तो मलाई लाग्दैन।
राजुभाइ,
अध्यक्ष फेरिन्छ, तर म हुन्जेल चाहिँ उथल पुथल नै हुन्छ।
उथल पुथल हुन्छ, अध्यक्ष नछोड्ने।
त्यो त तपाईँले देख्नु भएको छ। उस्तै पर पनि भोलि तपाईँको पार्टी खोलेर फेरि तपाईँको पनि अध्यक्ष हुने लाकत चाहिँ मैले राख्छु, किनकि म प्रचण्ड हो। तपाईँले त त्यो देखिसक्नु भएको छ प्रचण्ड कति बाठो छ भन्ने कुरो। हामी 32 सिट लिएर मने हामीले दुईटा पार्टीलाई त घुमाएकै हो नि त,
तर बाटो खान्छ 10 बल्याङ, लाटो खान्छ 1 बल्याङ भन्छ नि।
होइन? त्यो त अब तपाईँले प्रश्न देख्नुभयो, हामीले घुमाएकै हो। घुमाउँदा घुमाउँदै अस्ति तपाईँकै एकजना पत्रकारले मलाई के सोध्नुभयो भनेदेखि, होइन फरक सिद्धान्त भएका दुईटा पार्टी एकै ठाउँमा सरकारमा किन भनेर सोद्धा मैले के भने भनेदेखि नि, मने यो सिद्धान्त फरक भएर हुँदैन, मने यो ठुला काण्ड डिसमिस पार्ने उद्देश्य मिलेपछि पार्टी मिल्छ। यो पहिला पनि मिलेको हो र अहिले पनि मिल्छ। फेरि भोलि तपाईँ हामी एकै ठाउँमा हुन सक्छौँ जस्तो मलाई लाग्छ। हवस् त, धन्यवाद।
Thank you so much Dinesh.
धन्यवाद। हस्, thank लिएर कामै छैन त्यसका बाजे। हामी त बोल्ने भनेको एकैचोटि असोज 27 गते घर चाहिँ टु छक्का पन्जा पाँच त्यसका बाजे हल्का रमाइलो ताली ठोकाउने क्या टुवा परेर बसिरहेको।
ज्वाइँ साहब, ज्वाइँ साहब भन।
ए मैले घर ज्वाइँ भनेको छु, ज्वाइँ साहब त साँच्ची असोजमै हो त। एकदम राम्रो। हामी हास्य कलाकार हास्य कलाकार मिल्छौँ भनेर स्ट्याटस पनि मैले ठोकिसकेको थिएँ, हटाउनु पऱ्यो त्यसका बाजे। यो प्रसङ्ग आयो, अलिकति बोल्छु है। हामी कलाकार चाहिँ गाईजात्रा आयो कि अरू स्टेज प्रोग्राम भयो कि हामीले सबैभन्दा धेरै प्रहार गर्ने भनेको राजनीतिक गर्ने नेताहरू र दोस्रो प्रहार भनेको ऋषि धमला दाईलाई गर्छन्। मैले चाहिँ ऋषि दाईलाई कहिले व्यङ्ग्य गर्दिनँ, किनकि ऋषि दाईलाई व्यङ्ग्य गरेर हामीले समय खेरो फाल्नु हुँदैन। किनकि दाई आफैले यति बिहान 3 बजेदेखि उठेर बेलुका 11:30 बजेसम्म साँच्चै भन्ने हो भने अहिले उहाँले भाउजूलाई हप्तामा 12 घन्टा पनि टाइम दिनुभएको छैन, दिनुभएको रहेछ, थाहा पाइयो। फेरि दाइ रिसाउनु र पछाडि दुईवटा छोरी कसले जन्मायो भनेर त्यो हिसाबले खट्नु भएको छ। ऋषि धमला जस्तो, हाम्रो इन्द्रेणीको कृष्ण कँडेल दाई जस्तो हामी खट्ने हो भने यो देश र हाम्रा देशका नेताहरू खट्ने हो भने यो देश धेरै अगाडि पुग्थ्यो भन्ने मलाई लाग्छ। हामी कलाकारले जहिले नेतालाई व्यङ्ग्य गर्छौँ, तर अहिले बजारमा धेरै पत्रकारले भन्छन् दाइ कलाकार कलाकार फुटे, कलाकार कलाकारले एकअर्कालाई रेस्पेक्ट गरेन, माया गरेन, कलाकार मिल्न सकेन भन्छन्। हामी दिपक राज गिरी जस्तो होइन, दिपक राज गिरी जस्तो हो त दाइ हामी होइन, हामी मिल्छौँ भनेर प्रचण्डले अस्ति भन्नुभएको छ।
हामी दीपक राज गिरी जस्तो, जितु नेपाल जस्तो, माग्ने बुढा जस्तो होइन। उहाँहरू चाहिने बेला जुत्नुहुन्छ, हामी चाहिँ चाहिने बेला मिल्छौँ र सरकार चलाउँछौँ। नपत्ते अहिले हेर्नुहोस् एमाले काङ्ग्रेस कस्तो बेला मिले। अब जितु नेपाल र दीपक राज गिरी मेरो आदरणीय दाई हामी सँगै काम गरेर, दीपक दाईसँग काम गरेको छु। छ एकान छ भन्ने फिल्ममा हामी दाईहरू सँगै नाचेको, म चाहिँ माग्ने बुढा बनेर नाचेको केदार दाई नभएर। अहिले पछिल्लो समयमा चाहिँ हास्य कलाकारहरू नमिल्ने खालको एउटा श्रृङ्खला देखिया छ। यो अग्रज दाईहरूको यो अब हुन त हामीले देख्दा नमिले जस्तो लागे पनि त्यो नहुन पनि सक्छ, किनकि कलाकार हास्य कलाकारकै प्रोडक्ट धेरै भएपछि बजारमा एउटा मार्केटलाई क्याच गर्न सकिन्छ।
अचम्म हुनुहुन्छ, कहिलेकाहीँ ताजुबै लगाउनुहुन्छ। अरू सबैलाई चाहिँ उहाँले बोलाउनु भयो, मलाई चाहिँ त्यहीँ स्टेजबाट बसी बसी राजा राजेन्द्रजी
राजा नभएको देशको राजा राजेन्द्र।
भनेर मलाई पठाइदिनु भयो। किनभने यो मान्छे आफै पनि उद्घोषण गर्ने मान्छे हो भन्ने उहाँलाई थाहा छ, त्यही भएर मलाई सिधै पठाइदिनु भयो विदाउट कलिङ। हाम्रो ऋषि धमला दाई भनेको यो देशको एउटा सच्चा पत्रकार, एकदम सोलफुल पत्रकार। फिलिङ्समा दाइले यस्तो फिलिङ्समा पत्रकारिता गर्नुहुन्छ, उहाँलाई टेन्सन हुन्छ। तपाईँले देख्नु भएको छ नि, हेर्नुहोस् जनता बाटोको अवस्था, बाटोको अवस्था हेर्नुहोस् जनता, कहाँ छ सरकार हेर्नुहोस् है जनता। कहिले बारमा पुग्नुहुन्छ, हेर्नुहोस् बारको अवस्था, च्याप्प समातेर बाहिर निकाल्छ। हिम्मत हार्नुहुन्न। टेलिभिजनमा प्रोग्राम चलाउँदा उहाँलाई त्यो अर्काको टेलिभिजनमा प्रोग्राम चलाउनुहुन्थ्यो पहिले, अर्काको टेलिभिजनमा प्रोग्राम चलाउँदा सेन्सर लगाइदियो, उहाँलाई झ्वाक चल्यो, तेरा सेन्सर आफ्नै टिभी खोल्छु भनेर आफै खोल्नुभयो। यतिको हिम्मत भएको मान्छे जनताको सुख दुःखमा सधैँ साथ दिनुहुन्छ, करोडौँ नेपालीको आशा भरोसाको केन्द्र। दाइलाई कस्तो चित्त दुख्छ, जताततै बाढी छ, जनताहरू बेघर भएका छन्, यस्तो अवस्थामा सरकार किन केही गर्दैन, पानी जहाज किन चलाउँदैन? यो विषयमा आज हामी चर्चा गर्नेछौँ। नेपाली क्रिकेटले राम्रो खेल्यो, छक्का चौकाको बर्सात पायो, on the spot दुखी हुने कुरामा रोइसक्नु भएको छ, जनताको घरमा केही छैन। त्यहाँबाट फ्याट्टै फेरि राम्रो खेल्यो, हत्तपत्त खुसी। उहाँ त बिजुलीको बत्ती जस्तो, एउटा स्विच थिच्यो भने एउटा बल्छ, अर्को थिच्दा अर्को बल्छ, फ्याट फ्याट स्विचिङ गर्ने। र प्रश्न सोध्ने कुरामा उहाँ यति इमान्दार हुनुहुन्छ। उहाँले एलिजा भाउजूलाई इन्टरभ्यू गर्नुभएको ठाउँमा मैले देखिरहेको थिएँ, टिकटकतिर आइरहेको थियो, एलिजा भाउजूलाई उहाँले आफैले इन्टरभ्यू लिनुभएको छ र अरू हिरोइनलाई जस्तो प्रश्न सोध्नुभयो उहाँले आफ्नो श्रीमतीलाई पनि त्यस्तै प्रश्न सोध्नुभयो। उहाँ विभेद गर्नुहुन्न कसैलाई। उहाँले एलिजा भाउजूलाई पनि सोध्नुभयो, एलिजाजी जनता जान्न चाहन्छ आजको दिनमा सिधा बताउनुहोस्, are you virgin? यहाँबाट म पुरा पुर कन्भिन्स भएँ कि ऋषि दाईले जति प्रश्न सोध्नुहुन्छ त्यो जनताको तर्फबाट सोधे हो, आफ्नो तर्फबाट होइन। आफ्नो कुरा आफूलाई त थाहा हुन्छ नि त, तर जनतालाई पनि थाहा होस् भनेर उहाँले सोधिदिनुहुन्छ। हिम्मतिलो पत्रकार, धेरै एङ्गलबाट सँगै अलिकति बढी रेस्पोन्सिबल पनि हुनुहुन्छ एक हिसाबमा यो देशको समुन्नतिको लागि र सकेसम्म उहाँले देश कसरी बचाउने भन्ने कुरामा चाहिँ अलिक बढी कन्सर्न राख्नुभएको हुन्छ। एकचोटि जोरदार ताली हामी सबैको तर्फबाट। र ऋषि दाई एकमात्र यस्तो व्यक्ति हो जसले चाहिँ आफूलाई जति उडायो त्यति खुसी हुनुहुन्छ। विशाल भण्डारी र ऋषि धमला उस्तै, फरक एउटा छ कि विशाल भण्डारीले काम गर्नेलाई पनि पैसा दिएन भन्ने गुनासो सुनिन्छ, ऋषि दाईकोमा त्यो गुनासो सुनिँदैन। जसरी भए पनि तलब खुवाउनु भएको छ। मै हुँ भन्ने टेलिभिजनहरू तलब खुवाउन नसकेर हैरान भएको बेलामा ट्याक्क ट्याक्क टेलिभिजनमा तलब खुवाउने एक मात्र विश्वासिलो सञ्चालक ऋषि दाई। अब धेरै मान्छेले भन्छन् कि ऋषि दाई नयाँ पार्टी खोल्नुहोस्, खोल्नुहोस् दाई, पार्टी मात्रै होइन प्यालेस पनि थपेर खोल्नुहोस्, त्यति भएपछि राम्रोसँग चल्छ पनि नि त। अब ऋषि दाई भनेको यो देशको यो देशलाई चाहिँ कुन माटोमा लैजाने भन्ने ऋषि दाईको हातमा छ। ऋषि दाईले जुन किसिमको बहस सुरु गर्नुहुन्छ त्यो बहस भाइरल हुन्छ दाई। कति मान्छेले हामी जस्तै उडाइन्छ, तर के हो भने तपाईँले बोलेको सुनिन्छ, तपाईँले राम्रो राम्रो बोलिदिनु होला सुनिन्छ। र देशमा ट्रेन्ड सेट गर्ने, कतातिर बहसलाई लैजाने भन्ने कुरा बिहानै तपाईँले सुरु गर्नुहुन्छ। बिहान बाँडी बसमा सुरु भएपछि बल्ल बहस सुरु हुन्छ देशमा। त्यसले गर्दाखेरि ऋषि धमला बिहान 6 बजी अगाडिदेखि आउनुहुन्छ, बहस गर्नुहुन्छ, राति 11-12 बजी पछाडि घर पुग्नुहुन्छ। र यो देशमा हामीले सम्झिनै पर्छ गिरिजाप्रसाद कोइराला, जसले दुईटा महान काम गर्नुभयो। उहाँले भन्नुहुन्थ्यो, हेर्नुहोस् म के भन्दछु भने नेपाली कङ्ग्रेस जे बोल्छ त्यो गर्छ, जे गर्छ त्यो बोल्छ भन्नुहुन्थ्यो। गिरिजाबाबुले गर्नुभएको दुईटा महत्त्वपूर्ण कुरा भनेको एउटा माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनु भयो, दोस्रो ऋषि दाईलाई काजु खान सिकाउनु भयो। मतलब दाई बिहान 6 बजीदेखि राति 11-12 बजीसम्म त हामीले जहिले देख्छौँ। फेरि यस्तो चाँडो दाईको कोड स्विच हुन्छ नि, ठ्याक्क इन्टरभ्यू दिन गयो होइन, इन्टरभ्यू दिनुभन्दा अगाडि कस्तो मजाले बोल्नुहुन्छ। ऋषि दाईको आवाज कुराकानी गर्दा नि एकदम सफ्ट छ क्या, नरम छ, दिलभूषण पाठक टाइपको। राजा राजेन्द्रजी के गरौँ, कफी खाउँ, चिया खाउँ, बिस्तारो, त्यही नजिकै सुन्न पनि माइक चाहिएला जस्तो। अब अगाडि क्यामेरा राखेपछि के भूत चढ्छ चढ्छ आजको दिनमा छ नि। अनि हुँदा हुँदा ऋषि दाई के भन्नुहुन्छ, हिमेश पन्तजी एउटा क्यारिकेचर गरिदिनुहोस्। योभन्दा अप्ठ्यारो प्रश्न के हुन्छ होला, हिमेश पन्त र क्यारिकेचर। ऋषि दाईले बरु हिमेश पन्तको क्यारिकेचर भन्दा राम्रो गीत गाउनुहुन्छ हौ। छातीमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ, होइन ऋषि दाईको ओरिजिनल थाहै छैन कसरी पत्रकारिता गरिरहनु भएको छ, दाईले नै गाउनुभएको यो थाहा छैन। विद्यार्थी कुरिरहेका विद्यालय छन्, देवता बेचिसकेका देवालय छन्। विद्यार्थी कुरिबसेका विद्यालय छन्, देवता बेचिसकेका देवालय छन्। साँच्चै गाउँ गाउँमा सिंहदरबार त पुगेकै हो, शौचालय भन्दा धेरै मन्त्रालय छन्। र आम जनताको लागि शौचालय जतिको काम लाग्छ, प्रदेशको मन्त्रालय त्यतिको पनि काम लाग्दैन रहेछ। तैपनि देश अगाडि बढिरहेको छ, समस्याहरूको चाङको बिचमा छौँ हामी। अनेक किसिमका समस्याहरूलाई बेहोर्दै झेल्दै र त्यसलाई परास्त गर्दै अगाडि बढ्नुपर्नेछ। अब बोल्न अप्ठ्यारो छ, सबैतिर टेपको जमाना छ आजभोलि। झाँक्री दिदीले के सुरु गरिन्, सुरु गरिन् हौ। अब हिमेश पन्त मेरो एकदमै मिल्ने साथी, साथी पनि किसिम किसिमको पो हुन्छ त। कोही साथी लामखुट्टेबाट बचाउने झुल हुन्छ, कोही साथी टेन्सनमा अनुहार हेर्दा पनि फ्रेस गराइदिने गरी कुल हुन्छ, मन मिलेसम्म साथी मुकुल हुन्छ, झ्वाक चलेपछि त मुकुलको मुखमा पनि चुकुल हुन्छ। खैर हजुर, वास्तवमा चुकुल कहाँबाट आयो भन्ने कुरा चाहिँ अहिले नसोध्नुहोस्। चुकुल चाहिँ अब लाग्यो, अब लागि नै सकेपछि योभन्दा धेरै कुराकानीहरू नगरौँ। कसको? चाहिँ गाई जात्रामा राजेश हमाल खोज्ने तपाईँ कस्तो मान्छे यार। चाहिँ धमलाजीको ओरिजिनल फ्यान त तपाईँ नै हुनुहुँदो रहेछ। दाइ मैले यता फर्केर गरिदिएको छु, दाइको फेरि तर्सिने बानी छ हेमा चाहिँ। वास्तवमा गाई जात्रा भन्ने कुरा यो एक दिन मात्रै धमलाजीले पत्रकार सम्मेलन रिपोर्टर्स क्लबमा राख्ने होइन, तपाईँले 365 दिन नै राखे हुन्छ। आखिर हामीले बालुवाटारदेखि सिंहदरबार बिआइसिसी जता पनि प्रत्येक दिन गाई जात्रा नै देखाइरहेका छौँ र यो गाई जात्राको बिचमा अर्को थपेर गाई जात्रा चाहिन्छ जस्तो लाग्दैन। र पछिल्लो समयमा आएका सुएसा नानीसम्मका पनि कमेडियनहरूलाई मेरो पञ्चसँग टक्कर गर्न अलि गाह्रै हुनसक्छ। ख्याल गर्नु, यी राजा राजेन्द्र, जितु नेपाल, शैलेन्द्र सिमखडा भन्नेहरू त मेरो छेउछाउ पनि आउँदैनन्। अब अर्को कुनै एउटा आएछ भने त्यसपछि मानौला।
भर्ना के बाल खुरुक्क छोड्दै भइहाल्छ नि। अब त एकचोटि बसेपछि त पुग्यो त, नम्बर गर्ने हो नि। मेरो 7 पुर्याउनु पर्ने छ यार, 7 पुग्ने बेलासम्म किन हैरान गर्ने यार। 7 पुग्नुभन्दा पहिले माथि पुग्यो भने त सिद्धो त। त्यसले गर्दाखेरि सबै कुरा ठिकठाक होस्।
मने छानामाथि गिरौँला, कतिन्जेल मिल्छौ म पनि हेरौँला। अब हेर्नको लागि कुरेर बस्ने होइन, आँखा कमजोर होला, चस्मा निकालेर पनि कसरी हेर्न सकिन्छ शैलेन्द्र सिमखडासँग सोध्नुहोस्। उहाँले कसैको कुरा सुन्ने भए पो सबभन्दा धोका दिने मान्छे उहाँ हो। त्यो धोकेबाज भन्ने गीत मैले गाउनु पर्ने थियो, तर एलिना चौहानले गाइन्, त्यहाँ पनि म माथि धोका भयो भन्ने हामीलाई लागिरहे।
अब मैले वास्तवमा के सोचेर आएको थिएँ भने अब त्यहाँ रिपोर्टर्स क्लब जान्छु, ऋषिजीलाई एउटा उडाउने मसँग म्याटर छ, त्यो उडाउँछु भनेर आएको, उडाउनु मन लागेन यहाँ यो क्यामेराहरू देखेर। त्यस कारणले आज ऋषिजीलाई एक्लै राखेर उडाउनुपर्छ, कुनै दिन उडाउला। होइन, वास्तवमा एउटा हाम्रो प्रहसनमा जोगिन्दरको र मेरो प्रहसनमा यस्तो थियो क्या, उसले मलाई सोध्छ यो भ्यान्टा रोपेको ठाउँमा लसुन कसरी उम्रियो भनेर सोध्छ क्या उसले मलाई। अनि मैले यत्र भ्यान्टा रोपेको ठाउँमा यो लसुन कसरी उम्रियो भनेर सोध्छ, यत्र पढे लेखेका पत्रकारको बिचमा ऋषि धमला जसरी उम्रियो त्यसै गरी उम्रियो भन्ने थियो। यसमा बिचमा सानो सेन्सर भएको छ है। तर।
एउटा मान्छे 19-21 पल्ट मन्त्री हुँदा नि नबन्ने कस्तो देश, ऋषि धमलाले बिहानदेखि बेलुकासम्म बहस गर्दा नि नबन्ने कस्तो देश, गाईजात्रामा यत्रा क्यामेरा अगाडि आउँदा नि नबन्ने कस्तो देश, बा प्रधानमन्त्री हुँदा नि नबन्ने कस्तो देश, भाउजू परराष्ट्र मन्त्री हुँदा नि नबन्ने कस्तो देश, विष्णु अर्थमन्त्री हुँदा नि नबन्ने कस्तो देश, अब जेठमै तिजको गीत आउँदा नि नबन्ने कस्तो देश। त्यस कारणले यो नेता त्यस्ता होइनन्, देशै त्यस्तो जस्तो मलाई लाग्यो। त्यसैले अब यो देशै सुध्रिनुपर्छ जस्तो मलाई लाग्छ। भर्खरै हाम्रो परराष्ट्र मन्त्रीज्यूले भारतका प्रधानमन्त्रीज्यूलाई भेट्नु भएको छ। अघिल्ला सरकारहरू चाहिँ पहिले प्रधानमन्त्री गएर भेट्नुहुन्थ्यो, योपालि परराष्ट्र मन्त्रीज्यू गएर भेट्नुभयो। सायद यो लक पनि हो, पछि प्रधानमन्त्री भएर आउँछु भनेर एउटा गुड लक पनि जस्तो मलाई लाग्छ। मैले बिहान ऋषिजीकै आज गफ पनि गरेँ ऋषिजीसँग। उहाँको बस आउनुभन्दा अगाडि समाचार सुन्दाखेरि पनि उहाँहरूको भेटघाट एकदम राम्रो हो। अनि मैले ऋषिजीलाई नि भनेको थिएँ, नयाँ दिल्लीमा आज परराष्ट्र मन्त्रीजी र भारतको प्रधानमन्त्री बिचमा वार्ता भएको छ जितुजी भन्नुभएको थियो। मैले नयाँ दिल्लीमा वार्ता त भयो, तर वार्ता चाहिँ पुरानो भयो कि नयाँ भयो त्यसमा चाहिँ सबभन्दा ठुलो कुरो हो। म आशा गर्छु वार्ता नयाँ नै भएको होस् अलिकति जस्तो। अनि मैले त्यसपछि यसो सोचेँ वार्ता कस्तो भयो होला होइन। भारतका प्रधानमन्त्रीज्यूले सोध्नु होला, देखेँ डाक्टर साहब नमस्कार प्रणाम, बैठिए, कैसे हैं आप, आपका कैसा है हाल खबर बताइए भनेपछि आरजी देवाजीले पहले त गडबड त ठीक नहीं था, अभी ठीक है, हम परराष्ट्र मंत्री बनाए सब कुछ ठीक होता है। अच्छा पतिदेव के क्या हाल है? पतिदेव रेडी है, अब क्या करते हैं, 2 वर्ष कुर्न पड़ता है, यही पतिदेव रेडी है। अनि ओली जी क्या कहते हैं, ओली जी ने आपको भ्रमण के लिए निम्ता दिया है। अरे बाप रे, क्या हो गया नेपाल में, हम उनका भ्रमण का निम्ता देते थे, वो हमारा निम्ता दिया, यही तो परिवर्तन है, क्योंकि हमारा बाप प्राइम मिनिस्टर है। शायद यस्तै वार्ता हुआ है। भन्दै म लामो समय लिन। हरेक चिजको एउटा सीमा हुँदो रहेछ। हास्य व्यङ्ग्य आजभोलि अलि धेरै, हिजो मलाई एकजना टेलिभिजनबाट आउनुभएको सरले पनि सोध्नुभयो किन हास्य व्यङ्ग्य अलिक कम भइरहेको हो कि अथवा प्रोग्राम कम भइरहेको भने मैले त्यो होइन, कुनै एउटा रोग लागेपछि त्यसलाई सुरुमा एउटा सामान्य औषधि डक्टरले रिफर गर्छ, त्यसले अलिकति भएन भने अलिकति कडा डोज बढाइदिन्छ, त्यसले नि भएन भने एन्टिबायोटिक दिन्छ, एन्टिबायोटिकले नि दिएन भने लास्टमा चिर्नै पर्छ। र अहिलेको हास्य व्यङ्ग्यले पनि एन्टिबायोटिकले समेत काम नगर्ने अवस्था छ, अपरेसन गर्नुपर्ने अवस्था आइसकेको छ। अपरेसन गर्ने तपाईँहरू जस्ता मिडियाकर्मी, हामी जस्तो कलाकार र ऋषि धमला जस्तो मान्छेले हो। त्यसैले अब यो हास्य व्यङ्ग्य, हामीले गर्ने हास्य व्यङ्ग्य पनि औषधि जस्तै भइसक्यो र देशमा भएका विकृति, विसङ्गति, अत्याचार, भ्रष्टाचारदेखि लिएर गएर यो नातावाद, कृपावाद जति पनि छ यी सबलाई एन्टिबायोटिकले काम नगर्ने भयो। अब एकैचोटि अपरेसनै गर्नुपर्ने अवस्था आइसकेको छ। त्यसैले आगामी अब चुनावमा राम्रो होस्। म ऋषि सरलाई बधाई दिन चाहन्छु। सबैले पार्टी खोल्ने पार्टी खोल्ने भनेका छन्, पार्टी नखोल्दै त भाउजूले देख्न नपाउनु भएको छन्, पार्टी खोलेपछि के हालत होला ऋषि सरको। ऋषिजीले यति धेरै मान्छेहरूलाई, फेरि उहाँको बानी कस्तो छ भने एकजनाले फोन आज आज बस गर्ने, तपाईँको बस, तपाईँलाई आज सट्ट बस भनेर भने हुन्छ ठ्याक्क। उहाँले एकजना बोलाइसक्यो होइन, जस्तो मलाई बोलायो भने उहाँले बोलायो ऋषिजीले बोलाउनु जाउँ भने आयो। अनि उतापट्टि फेरि उहाँको सहयोगी हुनुहुन्छ नि दुई तिनजना, दाइ आज ऋषि दाइ, अर्कैलाई फेरि दमनजी लाथोकालाई, ऋषि दाइ दाइले आज बस गर्ने भने ए हो र ल आउला नि त भने फेरि अर्कोले आउला नि भने चारजना हुन्छन् कि कहिले चाहिँ। अनि अल्मलिएर ऋषिजी नि कहिले काहीँ अल्मलिने, राप्रपाको प्रश्न एमालेलाई, एमालेको प्रश्न काङ्ग्रेसलाई सोद्धा रहेछन्। काङ्ग्रेस अहिले जुन छ नि तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ नि भनेको काङ्ग्रेसले, ए ऋषिजी म प्रतिपक्षमा कहाँ हुनु, सरकारमा छु नि काङ्ग्रेसको नेता। ए ठिक छ जी तपाईँ काङ्ग्रेस चुप लाग्नुहोस् ल भइगयो, यतापट्टि जो।
अनि मलाई गजब चाहिँ के लाग्छ भने गायक बोलाउनुहुन्छ, इन्टरभ्यू लिनुहुन्छ, अनि त्यो गायकको गीत त पुरै थाहै छैन, कहाँबाट थाहा हुनु, बिहानदेखि बेलुकासम्म हिँड्या र सुतिया छैन, कहाँबाट गीत सुन्नु, मरेर 100वटा गीत सुने भए मरिजाउँला ऋषि धमलाले। अनि त्यहाँबाट गीत आज गीत गाउनुहोस् भनेपछि गायकले गाउँछ नि, अनि मनमा ए यो गीत यसले पो गाएको रहेछ भनेर त्यो थाहा पाउनलाई नि गाउनुहोस् गाउनुहोस् भन्ने हो क्या। अनि यसै गरी बहस गर्ने उसमा सबलाई बोलाउनु भएछ होइन। अनि नायिका पनि बोलाउनु भएछ, पूजा शर्मालाई पनि बोलाउनु भएछ, आँचल शर्मालाई पनि बोलाउनु भएछ, सबैजना। अनि फेरि कोही पनि हुन्छ हुन्छ आउनु भएन नि, अनि टेन्सन भएर के हो यार आज बसै कोही छैनन् के हो यो भनेपछि तल झरेपछि त एलिजा भाउजूलाई देख्नु भएछ, पूजाजी तपाईँ किन ढिलो गर्नुभयो, जाउनुहोस् बहस गर्न। भाउजूले म एलिजा के को पूजाजी नि, ए हो र म त झुक्की पो अब पूजा आउने कुरा थियो। ठिक छ केही छैन, कोही गेस्ट आएनन्, आऊ बहस गरौँ। श्रीमतीसँग घर कार्यक्रममा बहस गरेर हुन्छ, घरैमा बहस गर्नु पर्दैन। यो मलाई यस्तो लाग्छ ऋषि सर यति धेरै बहस गर्न थाल्नुभयो, घरमा बहसै गरेर बिर्सिनु होला भन्ने डर भइसक्यो। त्यसकारण घरको बहसलाई पनि याद दिनु होला। असाध्यै ब्युटिफुल जोडी छ, मलाई एकदम मनपर्छ ऋषि सरको इनर्जेटिक। र सबभन्दा ठुलो कुरो व्यङ्ग्य पचाउन सक्ने मान्छे। यति धेरै मान्छेले उडाए, यति धेरै मान्छेले भने काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, आफ्नो काममा निरन्तर लगाइरहनु भएको छ, लगाइरहनु भएको छ। अनि म फेरि अन्त्यमा जोड्न चाहन्छु, अब जनताहरूले हामीले ठुला ठुला मुद्दामा हामीले पनि त विषय उठाउनुपर्छ। खोइ त जनताहरूले भैरवामा त्यत्रो इन्टरनेसनल एयरपोर्ट बन्यो, प्लेन छैन, एउटा जम्मा आएको थियो नि हट्यो, ठिङ्रिङ्ग छ, पोखरामा इन्टरनेसनल एयरपोर्ट छ, त्यहाँ कहिल्यै प्लेन चाहियो भनेर कहिल्यै आन्दोलन हुँदैन, बाटो बन्दैन हुँदैन। बिहान ऋषिजीले भन्नुभयो पुल बन्यो हुँदैन, यत्रा भ्रष्टाचार भएका छन्, यस्ता काण्ड खुलेआम छन्, साराले घुस खाएको मतलब छैन। ऋषि धमालले काजु खायो भनेर चाहिँ पुरा हाइलाइट हुने, ट्रेनिङमा पर्ने, खाए त खाए कुन ठुलो कुरो हो, भात खानु भ्याएन नि काजु खाइदिए। त्यहाँदेखि ऋषि धमलाले काजु खायो भनेर भाइरल छ, घुस खाने चुपो लाएर बसेको छ। अनि यो देशको विकास कहीँ हुन्छ? छैन। अहिले मैले कार्यक्रम केही गरेको छैन।
जितु दाइको क्यारिकेचर भएन भने तरकारीमा नुन नहालेको जस्तो हुन्छ नि त दाइ।
एउटा चाहिँ म यो जुन सरकार बन्नुभन्दा पहिला चाहिँ, सरकार बन्नुभन्दा पहिलाको एउटा देउवाजीहरूको मैले बनाएको थिएँ, त्यो एउटा राति बरबराउनु भएछ के आर्य भाउजू चाहिँ एकदम राति भटक्क भनेर फाइल खोल्नु आयो, फाइल खोल्नु आयो, ला ला भनेर त्यो के फाइल पनि खोल्दैन भने खोल्दैन, चुप सुने भयो के फाइल खोल्छ नाचेरी कुरो छ, त्यो फाइल कहाँ पुगिसकेको छ, के खोल्नु पऱ्यो भनेर चुप लागेर सुने खोल्दैन भनेछु। अब रमेश लेखकले त खोल्दैन, रमेशले कहाँबाट लेख्छ भने थर त लेखेको छ, लेखेर बस्छ नि कहाँबाट हुन्छ, खोल्दै खोल्दै नचुक्क भएर हुन्छ। अब खोल्छ नचाहिने कुरा चाहिँ त्यो खोल्छ भनेर त यहाँ म चाहिँ बालुवाटारबाट सिधै चाहिँ उहाँ आफू खानुपर्ने ठाउँमा चाहिँ बालकोट गएको, कहाँबाट खोल्छ, खोल्दैन, ढुक्क भएर परराष्ट्र चढाउ परेको केपी माली बेहोर्छ लौजा।
मस्त व्यस्त सदा चुस्त निरोगी जिउन जिन्दगी, मेरो ठम्याइले लाग्यो हाँसो अचुक औषधि। रोजे कर्म यसैलाई ठानेर मार्ग उत्तम, आशीर्वाद सधैँ पाऊँ दर्शकाई नमो नमः। सबैभन्दा रमाइलो कुरा के भन्नुहुन्छ भने तपाईँहरू, मैले गाई जात्रा गर्न थालेको 45 वर्ष भयो, सधैँ तपाईँहरूको प्रश्न एउटै रह्यो, कार्यक्रम राम्रै गर्छस् काइदा, भालुलाई पुराण सुनाएर के फाइदा? यसपालि म त्यसको जवाब दिन आएको। आदरणीय दर्शकहरू, तपाईँहरूले नै भन्नुहोस्, बारम्बार तपाईँहरूले पनि त्यही भालुलाई भोट दिएर किन पठाएको? जबसम्म तपाईँहरूले छोड्नुहुन्न भालुलाई भोट दिन, तबसम्म म पनि गाई जात्रा छोड्दिनँ है। मैले 45औँ गाई जात्रा हो यो गरेको, कन्टिन्यू गरेको। आदरणीय म पत्रकार मित्रहरूलाई म के जोड्न चाहन्छु भन्नु होला भने, अघि हाम्रो अध्यक्षज्यूले ऋषिज्यूले भन्नुभएको थियो, पहिला हप्ताको वर्षको एकचोटि गाई जात्राको एक हप्ता मात्रै व्यङ्ग्य गर्न पाइन्थ्यो, अहिले वर्षैभरि त्यो चलिरहेको छ। त्यो कुरोलाई ध्यानमा राखेर हामी कलाकारहरूले के भनेको हुन्छ भने, कतिपय कुराहरू सटिक भन्नुपर्ने कुरा, व्यक्ति तोकेर भन्नुपर्ने कुरा, धर्म तोकेर भन्नुपर्ने कुरा, जाति तोकेर भन्नुपर्ने कुरा, वर्ग तोकेर भन्नुपर्ने कुरा, त्यस्ता कुरालाई चाहिँ हामीले गाई जात्रा पर्खिया हुन्छौँ। किनभने गाई जात्रामा त्यो बेलामा पनि छुट पाएको थियो भनेर अहिले पनि हामीले अलिकति आश गरेका हुन्छौँ। त्यो बेला अरू बेलाको व्यङ्ग्यसँग यसलाई तपाईँहरूले तुलना गरिदिनुहुन्न। यो हप्ता चाहिँ नि हामीले अलि व्यङ्ग्यको पनि अलिकति सीमा नागेर हामीले पहिला पाएको सुविधालाई प्रयोग गर्ने भनेर हाम्रो चलन नै त्यो छ, हाम्रो विधान भनौँ न एउटा, योलाई चाहिँ नि परम्परागत विधान नै त्यही छ। त्यसले गर्दा हामीले भनेको गाई जात्रामा भनेको कुराहरूलाई तपाईँहरूले सहज लिइदिनु पर्यो। र तपाईँहरूलाई एउटा कुरो अचम्म लागेको छ, गाई जात्रा दुई ठाउँमा भयो, हे भगवान् यस्तो शब्द मेरो अगाडि नभनिदिनुहोस्। गाई जात्रा चार ठाउँमा भएको, जितु नेपालले हल नपाएर टुँडी खेलमा गाईजात्रा गरेको दिनेश डिसी यहीँ जितु नेपाल हुनुहुन्छ। यस्तो गाईजात्राहरू 3 चोटि सुक्यो मेरो अवधिमा। पहिला मैले राजपाल थापा, गोपाल राज मैनाली, ध्रुव हरिवंश मदन कृष्णसँग गरेँ। पहिला पञ्चायत बेलाको गाईजात्रा एकाडेमीले गर्न छोड्यो, सुक्यो। त्यसपछि बहुदल आएपछि फेरि गाईजात्रा सुरु हो। सामदे शेर्पा, सन्तोष पन्त लगायतको हामीले टोली जम्मा गरेर सुरु गऱ्यौँ, फेरि गाईजात्रा जागृत भयो। त्यो गाईजात्रा फेरि अर्को आन्दोलन आएर, गणतन्त्रको आन्दोलन आएर त्यो गाईजात्रा सुक्यो। त्यसपछि पनि फेरि हामीले गाईजात्रा सुरु गऱ्यौँ। त्यसपछि कोरोनाले गर्दा फेरि गाईजात्रा सुक्यो। बल्ल उठेर गत साल प्रज्ञा भवनमा 3 सो गरियो। यसपालि प्रज्ञा भवनमा 5 सो छ, नाचघरमा कति छ? 11 सो छ। हामी एउटै घरको कलाकारले गरेको हो। प्रज्ञा भवनको कलाकारलाई नाचघरको कलाकारले माला किनिदिएको छ, होइन? नाचघरको कलाकारलाई प्रज्ञा भवनको कलाकारले कविता लेखिदिएको छ। तपाईँहरूको पत्रिकाबाट हामीलाई भन्नु पर्दैन कि दुईतिर गऱ्यो भन्न भन्नु पर्दैन, एकैतिर हो। अझ हाम्रो आधीभन्दा बढी कलाकारहरू हाम्रो गाईजात्रा गर्न नपाएको छ। न सभागृहमा पनि हुनुपर्थ्यो अहिले गाईजात्रा। कि काठमाडौँमा 16-17वटा हल छ, सबै हलमा एउटै मात्रै फिल्म चलाउने। काठमाडौँमा 60 लाखभन्दा बढी जनसङ्ख्या बसेको ठाउँमा 2%ले हेऱ्यो भने कति हुन्छ भन्नुहोस् त? गाईजात्रा हेर्नुहोस्, तपाईँहरूको डिजिटल मिडियाबाट भोलि यो मैले बोलेको कुरो 7 लाखले हेर्छ, गाईजात्रा जम्मा 1200ले मात्रै हेर्छ त्यहाँ स्टेजमा बसेर। त्यसले गर्दा तपाईँहरूले यो कुरालाई चाहिँ पोजिटिभ रूपले कसरी पुर्याइदिने हो पुर्याइदिनुहोस्। र गाईजात्रा भनेको यस्तो रहेछ, यसरी चलेको रहेछ भन्ने कुरो अलिकति जानकारी दिनुहोस्। म आज यहाँहरूलाई अब रमाइलो रमाइलो कुरा त भाइहरूले गरिसक्नु भएको छ, मैले त के गर्नु पानी खाउँ है त। ऋषिजीले के भन्नुभएको छ? हामीले सकारात्मक कुरोको आन्दोलनको बहस गरौँ भन्नुभएको छ। आज गाई जात्रामा सकारात्मक कुरोको बहस गरौँ भनेर मैले पनि सकारात्मक कुरोको त सोच राखेको हो। तर सकारात्मक कुरोको सोच राख्दा राख्दै सम्बन्धित निकायबाट नकारात्मक कसरी हुन्छ एउटा सानो टुक्रा सुनाउन चाहन्छु। श्रीमान, म माथि लागेको, हजुरहरू हल्ला गर्नु हो भने म रोकिदिन्छु है। श्रीमान, म माथि लागेको आरोप मिथ्या छ। मैले प्रष्ट भन्दा उहाँहरूले भ्रष्ट सुन्नुभयो, मैले गठबन्धन भन्दा उहाँहरूले ठगबन्धन सुन्नुभयो, मैले जोरपाटी भन्दा उहाँहरूले चोरपाटी सुन्नुभएछ, मैले भुटन देवीको दर्शनार्थी भने उहाँहरूले भुटानी शरणार्थी सुन्नुभएछ, मैले महादेवको कण्ठको खरानी भने उहाँहरूले बुढालीन कण्ठको महारानी सुन्नुभएछ। श्रीमान, म माथि लागेको आरोप मिथ्या छ। मैले बिना जङ्गलको शेर भनेको उहाँहरूले काठमाडौँको मेयर सुन्नुभएछ। मैले तिब्बतको पोतला भने उहाँहरूले क्यान्टोनमेन्ट घोटाला सुन्नुभएछ। मैले झापाको टी स्टेट कसले खा भन्दा उहाँहरूले बालकोटे बा सुन्नुभएछ। मैले बिना सङ्घर्षको शाकाहारी पार्टी भन्दा उहाँहरूले सहकारी पार्टी सुन्नुभएछ। मैले गुरुकुलको नाटक भने उहाँहरूले मुकुललाई घोक्रोठ्याक सुन्नुभएछ। मैले काँक्रोको चिरा भने उहाँहरूले कुर्सीको किरा सुन्नुभएछ। मैले लिची खानुहोस् भने उहाँहरूले आची खानुहोस् सुन्नुभएछ। श्रीमान, म माथि जस्तो आरोप लागे पनि म सहन तयार छु। उहाँहरूले राम्रै अर्थ लाउनु भएको छ। बाहिर जनताले के भन्छन् भन्ने कुरो उहाँहरूलाई राम्रोसँग थाहा छ, उहाँहरूलाई राम्रोसँग थाहा छ। यो सकारात्मक गर्दा गर्दै नकारात्मक अर्थ लागेको छ यो। अब सबै रमाइलो पक्ष सबै सिद्ध्याउनु भएको छ। म एउटा राष्ट्रियताको विषयमा यो वर्षभरिमा उथल पुथल भन्ने शब्द एउटा चर्चित छ। उथल पुथलमा जे पनि हुन सक्छ, जे पनि गर्दैमा उथल पुथल हुँदैन। उथल पुथलकै कुरा गर्दा एउटा लोककथाको याद आउँछ। खरायोले सिंहलाई इनारमा खसाएको, मुसाको कट्टु हराउँदा हात्तीले दुःख पाएको, हुँडा सिंह र बाघको झगडामा हुँडारले सिनु खोसेर खाएको, उथल पुथलको कुरा भन्दा एउटा जमातले ताली बजाएको। हेर्नुहोस्, जे माग्यो त्यही पुर्याइदिने यो नेपाली स्वभाव, जे माग्यो त्यही पुर्याइदिने यो नेपाली स्वभाव, त्यसैले बिग्रिएको हाम्रो हिसाब। अरू देशको चुनावमा मतपत्रले निर्णय गर्छ, हाम्रो देशको चुनावमा भातपत्रले निर्णय गर्छ। भात भनेको चामल, चामल भनेको बीज। हाम्रो बीज गणितले विजय गराउँछ, अङ्क गणितले सरकार बनाउँछ, रेखा गणितले सिमानामा रेखा तान्न सक्दैन, भएको रेखा पनि उखेलेर फाल्छ।
पोहोर भैँसी ल्याउनु भयो, यसपालि लात्ती हान्छु भन्नुभएको छ, अर्को साल घाँस खान्छु भन्नुभयो भने कसले काटेर हाल्छ? त्यसैले बिस्कुन जोगाउन गाह्रो छ सिमानामा तगारोमा खिया लागेपछि, बिस्कुन जोगाउन गाह्रो छ तगारोमा खिया लागेपछि, पिँढीको परेवा छेकेर के काम साँढेले पर्खाल नागेपछि, पिँढीको परेवा छेकेर के काम साँढेले पर्खाल नागेपछि। धन्यवाद। गाईजात्राको हार्दिक शुभकामना।
सबैलाई गाईजात्राको शुभकामना। र अब चाहिँ मेरो खास परिचयबाट सुरु गरौँ है त। नमस्कार, म मान्छे मान्छे भनेर त चिनाउनै पर्छ, नभए मान्छे नै गन्दैनन्। तर गनुन पनि कसरी के, गैँडाको बच्चालाई समेत केटाकेटी केटाकेटी भन्छन्। तर मेरो बा चाहिँ चान्चुने मान्छे होइन नै, नेता हुन्। तर नेताको छोरी भएकोले मलाई एउटा कुरा सजिलो छ, मैले राम्रो काम गरेर बाउको नाक राख्नै पर्दैन। कुर्सीमा बसेदेखि नै बुढाले नाक काटिसके। अनि मलाई पत्रकारमा सबैभन्दा मनपर्ने चाहिँ मलाई ऋषि अङ्कल हो है। उहाँले यस्तो एनर्जेटिक तरिकाले सबैको इन्टरभ्यू लिनुहुन्छ भने सासै नफेरेको पनि थाहा नपाउने गरी यस्तो दामी तरिकाले इन्टरभ्यू लिनुहुन्छ। अनि अरू इन्टरभ्यू लिने मान्छेलाई पनि उहाँको जोस देखेर उहाँसँग बोल्ने अर्कै जोस आउँछ के। त्यही भएर मैले पनि धेरै ठाउँमा उहाँको क्यारिकेचर गरेको छु। झन् गाईजात्रा पनि सुरु भएको छ र गाईजात्रामा पनि उहाँकै क्यारिकेचर गरेको छु र सबैजना गाईजात्रा हेर्न आउनुहोला। र गाईजात्रामा गरेको छोटो प्रस्तुति म मेरो बाबासँग सुनाउन चाहन्छु।
ओके बाबा बाबा।
हस्, अघि ऋषि दाईले चाहिँ रोजगारी घरबाटै सुरु गरौँ भन्नुभएको थियो। मैले सुरु गरेकै 8 वर्ष भइसक्यो दाइ। अब दाइले पनि घरबाट सुरु चाहिँ गर्नुभएको थियो है। भाउजूलाई पनि त्यही दाइले चाहिँ प्राइम टेलिभिजनमा चाहिँ संलग्न गराइसक्नु भएको छ। प्राइम टेलिभिजनमा भनिसकेपछि अब त्यसै गरी चाहिँ नानीहरूलाई पनि संलग्न गराउनु छ। ऋषि दाइलाई पनि सबभन्दा धेरै धेरै शुभकामना। र दाइले अघि पोजिटिभ कुरा गर्नु भन्नुभयो, यसो सोचेको सही कुरा लाग्यो कि मलाई। हो त, आज साँच्चै नै हाम्रो देशमा विकास हुने हो भने, आज साँच्चै नै हाम्रो देशमा नेताहरू चाहिँ एकदम विकास प्रेमी, देशको लागि जनताको लागि केही गर्छु भन्ने सोच हुने हो भने त यति धेरै क्यामेराको अगाडि हामी बोल्ने चान्सै आउँदैन। त्यस कारणले गर्दाखेरि सम्पूर्ण नेताहरूलाई धन्यवाद छ। र यो बाटोको नि कुरा गर्नुभएको थियो, बाटा खाल्टाखुल्टी भए, जहाँ बाटो खाल्टाखुल्टी छ त्यहाँ दुर्घटना कम छ नेपालमा, साँच्चै नै हो। जहाँ बाटो पिच भक्तपुरको बाटो हो भने त फिलिल्ल छ, सबभन्दा धेरै दुर्घटना त्यही छ। त्यस कारणले पनि हाम्रो देशमा सकेसम्म पिच बाटो नबनाम भनेर नेताहरूले निर्णय गरे हुनसक्छ। यो पनि एकदम पोजिटिभ कुरा भयो।
छानी, आजको दिनमा जनता जान्न चाहन्छन्, तपाईँ बताइदिनुहोस् कि नेपालमा सबैभन्दा धेरै पानी कहाँ पर्छ?
नेपालमा सबभन्दा धेरै पानी पोखरामा पर्छ।
गलत, जमिनमा पर्छ। छानी, आजको दिनमा जनता जान्न चाहन्छन्, एउटा तिजको गीत गाइदिनुहोस्, जनता सुन्न चाहन्छन्।
के कुरा गरे यत्रो मान्छेको अगाडि अहिलेको तिज गीत गाउन मिल्छ? मलाई अप्ठ्यारोमा नपार्दिनु, म तिजको गीत चाहिँ गाउँदिनँ है।
होइन, एउटा गीत त गाउनै पर्छ, तपाईँले गाइदिनुहोस्।
यो अप्ठ्यारोमा नपारिदिनुहोस् न।
होइन, एउटा त गाउनै पर्छ के।
हेत्तेरिका म सक्दिनँ कि, लाज हुँदैन एउटा टिचर जस्तो मान्छे तिजको गीत गाउँदै हिँड्छन्।
तपाईँ टिचर होइन त?
टिचरै हो,
त्यसमा यहाँ एकचोटि उत्तानो परिदिनुहोस्।
यत्र मान्छेको अगाडि यहाँ उत्तानो पर्न मिल्छ?
पढाउन छोडेर सडकमा उत्तानो पर्न हुने, यहाँ नहुने। त्यही भएर एससीको रिजल्ट पनि उत्तानो पर्यो।
त्यो उत्तानो परेको होइन, त्यो बेलामा पार्टी अर्कैको थियो, त्यो घन्टी पार्टीले उत्तानो पारिदियो हो, हाम्रो पार्टीको भए पर्थेन।